दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको आसन्न महाधिवेशन र राष्ट्रिय राजनीतिमा एमालेको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेकी नेत्री शान्ता चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब निकै व्यस्त हुनुहुन्छ तपाईँ, होइन? तपाईँको त हेर्दाखेरि राजनीतिमा भन्दा बढी अचारतिर ध्यान जस्तो देखिन्छ।
व्यवसायमा
राजनीतितिर कम ध्यान दिएर व्यवसायतर्फ बढी लाग्नु भएको हो?
त्यस्तो होइन, यो त मेरो एउटा साइड बिजनेस भयो। मेरो पहिलो प्राथमिकता त राजनीति नै हो। राजनीति सँगसँगै गरी त खानु पर्यो नि, र गरी खाने बाटो हो त्यो चाहिँ, तर प्राथमिकता मेरो राजनीति नै हो।
अवश्य। अहिले त उद्योग त निकै फस्टाएको छ नि तपाईँको,
ठिकै छ, सन्तोषजनक छ हजुर,
कमाइ राम्रो छ।
आफूलाई पुग्छ।
कतिलाई रोजगारी दिनुभएको छ?
35जना दिदीबहिनी हुनुहुन्छ एभ्री डे चाहिँ। अरू त अब काम पर्दा कहिलेकाहीँ 100जना पनि आउनुहुन्छ, कहिले 50जना पनि आउनुहुन्छ, यस्तै।
देश विदेश निर्यात हुन्छ।
अहिले त विदेशतिर अलिअलि जान थालेको छ हजुर।
एउटा राजनीतिक कर्मीलाई व्यवसाय गर्न जरुरी छ?
त्यो त अनिवार्य छ, जरुरी होइन, त्यो अनिवार्य। जरुरी त त्यो जरुरी ठानेन, जरुरी हुने हो। तर राजनीति गर्ने मान्छेलाई व्यवसाय भनेको चाहिँ चाहे उत्पादनसँग जोडिने कुरा होस्, चाहे व्यवसायसँग जोडिने कुरा हो, त्यो चाहिँ अनिवार्य हो। किनभने हामीसँग आम्दानीको स्रोत त हुनु पर्यो नि। जब आम्दानीको स्रोत हुँदैन तब हामीले फेरि गलत चिजमा हात हाल्न थाल्छौँ।
हाम्रो देशमा भ्रष्टाचार बढ्ने, अनियमितता हुने यो राजनीतिक कर्मीले उत्पादनतर्फ नलागेर व्यवसाय नगरेकै कारणले हो है।
एक्ज्याक्टली, एकदम मलाई त्यस्तो लाग्छ है। किनभने आफूसँग आउने ठाउँ भएपछि त हामीलाई त्यो दायाँ बायाँ गर्न जरुरी छैन नि त।
धेरैजसोको जीवन त पारदर्शी पनि छैन। आर्थिक पारदर्शिताको कुरा गरे।
आर्थिक पारदर्शिता चाहिँ हुनुपर्छ राजनीति गर्ने मान्छेले, कसैले औँलो ठड्याउन नपाओस्।
अब यो पारदर्शिताको कुरा, आर्थिकको कुरा, अझ हाम्रो देश त कस्तो भइदियो भने पैसा बिना राजनीति गर्न नसकिने। तपाईँलाई महसुस भयो कुरो?
मलाई त लाग्छ यो संसारभरि त्यस्तै हो जस्तो लाग्छ, यो नेपालमा मात्रै होइन, संसारभरि त्यही हो जस्तो लाग्छ। पैसा बिना चाहिँ कसैले पनि यो तपाईँको राजनीति भनेको त समाजसेवा हो नि त। योबाट आउला र म खाउँला भन्ने मान्छेले त राजनीति गर्दैन नि त। केही सीमित मान्छे होला राजनीतिलाई गरिखाने भाँडो ठान्ने, तर समग्रमा त राजनीति भनेको त नितान्त त्यो त जनताका लागि, देशका लागि समाजसेवा नै हो। त्यसो हुँदा यो संसारभरि पैसा नहुने मान्छेले गर्न सक्दैन, किन समय दिन पर्यो।
अमेरिकै उदाहरण छ, डोनाल्ड ट्रम्प को हुन्, एलन मस्क को हुन्, होइन?
अनि एक्ज्याक्टली यो चाहिँ नेपालमा मात्रै होइन, संसारभरि पैसा नहुने मान्छेले कसरी समय दिन सक्छ, पैसा नहुने मान्छेले कसरी राजनीति गर्न सक्छ? त्यसो हुँदाखेरि यो चाहिँ संसारभरि नै त्यही हो।
अहिले तपाईँ कहाँ चाहिँ आर्थिक सहयोग माग्ने, यसो चन्दा चाहियो भन्नेहरू आउँछन् कि नै?
अब त्यस्तो त मैले अहिलेसम्म भेटेको छैन। जस कार्यकर्ताहरूलाई चाहिँ कहिलेकाहीँ कार्यक्रम गर्नु पर्यो भने अथवा कोही बिरामी भयो भने, कुनै समस्या पर्यो भने आउनुहुन्छ। त्यो चाहिँ फेरि मलाई स्वाभाविक लाग्छ, किनभने उहाँहरूले हेर्ने नै हामीलाई हो।
त्यो ठुलो अमाउन्टमा पनि हुँदैन, तपाईँलाई दबाब पनि हुँदैन, त्यो बाध्यकारी पनि होइन,
एकदम त्यो फेरि मैले गर्नु पनि पर्छ। मेरा लागि उहाँहरूले आज यो ठाउँमा आउँछ नि, उहाँहरूका कारणले त म यहाँ यो ठाउँमा पुगेँ, मैले यति गर्दा के हुन्छ जस्तो लाग्छ।
त्यसमा त आनन्द आउँछ नि एकदमै।
हजुर हजुर हजुर।
तपाईँहरूको यो महाधिवेशन पनि आइरहेको छ, निकै लागेको छ एमालेलाई महाधिवेशन। यो महाधिवेशनबाट एमाले कसरी परिवर्तन हुँदैछ र तपाईँ यो महाधिवेशनमा के गर्दै हुनुहुन्छ?
अब यो महाधिवेशन अब हाम्रो 27 गतेदेखि सुरु हुँदैछ। अब यो महाधिवेशनले नेकपा एमाले भित्र एउटा परिवर्तन त पक्कै पनि हुन्छ, किनभने महाधिवेशन भनेको नेतृत्व चेन्ज गर्ने कुरा हो। नेतृत्व चेन्ज गर्ने कुराले त हुबहु सबै त उही आउँदैन हैन, नयाँ अनुहारहरू आउन सक्छन् हैन, पुराना अनुहार जान सक्छन् अथवा केही पुराना अनुहार दोहोरिन सक्छन्। समग्रमा नेतृत्व चेन्ज हुने हो, त्यो चाहिँ प्रतिनिधिहरूले नेतृत्व चेन्ज गर्ने कुरा हो। अब स्वाभाविक रूपमा नेकपा एमाले भित्र खालको परिवर्तन त हुन्छ नै, केही न केही त परिवर्तन त हुन्छ नै। अब
अब यो महाधिवेशनको पूर्व सन्ध्यामा दुईवटा एमाले देखियो कि, एउटा ओली एमाले, एउटा ईश्वर एमाले, होइन, दुई लाइन सङ्घर्ष देखियो।
त्यो स्वाभाविक हो, यसलाई त अन्यथा मान्नै परेन नि। यो पार्टीमा सबैको पसिना परेको छ, यो पार्टीमा सबैको मेहनत परेको छ। यो पार्टी चाहिँ नेकपा एमालेमा आस्था राख्नेहरूको मन्दिर हो क्या। यो सबै सबैको चाहना हुन्छ, सबैको इच्छा हुन्छ होइन। त्यो यो चाहिँ एउटाले मात्रै चाहना राख्नुपर्छ, एउटाले मात्रै आस उ गर्नुपर्छ भन्ने जरुरी छैन नि त। त्यसो हुँदाखेरि सबैको चाहना हुन्छ, यो दुईटा एमाले भन्नै मिल्दैन नि। अब त्यहीँ बसेर नेतृत्वको लडाइँ त भइहाल्छ नि, यसलाई अन्यथा।
तपाईँ कसको पक्षमा हो?
अब म त अहिलेसम्म केपी ओलीकै पक्षमा हो।
एकदम घोरिएर टाइम लिएर भन्नुभयो नि,
होइन, यसपटक चाहिँ केपी ओलीलाई नै नेतृत्व दिनुपर्छ भन्ने पक्षमा हो म चाहिँ।
किन उहाँलाई दोहोऱ्याउने?
एउटा सक्षम लिडर हो उहाँ, एउटा राष्ट्रवादी नेता हो उहाँ चाहिँ देशका निम्ति, पार्टीका निम्ति यति बेला अति आवश्यक नेतृत्व हो।
ईश्वर पोखरेल पनि त तपाईँले वर्णन गर्नुभएकै शब्दको जस्तै हो नि, उहाँ पनि सक्षम हो, उहाँको पनि लामो योगदान छ।
उहाँ पनि हो, उहाँ पनि सक्षम हो। होइन, म त अनेस्टली भन्ने हो भने ईश्वर पोखरेललाई असाध्यै माया गर्ने मान्छे हो, एकदमै म नेतृत्व मान्ने मान्छे पनि हो म। तर देशको परिस्थिति, देशको अवस्था, पार्टीको अवस्था समग्रमा हेर्दाखेरि कहिलेकाहीँ चाहिँ पार्टीभित्र कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। उहाँको पालो आइहाल्छ नि, के अरे पालो नआउने भन्ने त कुरै हुँदैन। त्यस कारणले यसपटक चाहिँ कतिपय कुराहरू कम्प्रोमाइज गरेर
तर ईश्वर पोखरेलको शक्ति केपी ओलीलाई जसरी पनि विस्थापित गर्नुपर्ने भनेर लागेको छ। जेनजी आन्दोलनपछि त्यसै त केपी शर्मा ओलीको राजीनामा माग गरिएको थियो, प्रधानमन्त्रीबाट पनि राजीनामा, पार्टी अध्यक्षबाट पनि राजीनामा, अब तपाईँ छोड्नुहोस्, नयाँ पुस्तामा आउनुपर्छ भनेर लागेको थियो। विद्या भण्डारी काण्ड त्यही भएर अगाडि आएको, उहाँको सदस्यता नै अभिकरण भएन। अहिले ईश्वर पोखरेल यदि क्यान्डिडेट हुनुभएको छ भने त्यसको ब्याकअपमा विद्या भण्डारी हुनुहुन्छ, त्यहाँ एउटा ठुलो समूह छ। उहाँहरूले त जेनजी विद्रोहको जो एउटा सन्देश हो त्यसलाई आत्मसात गर्न पनि केपी ओली हट्नुपर्छ, नयाँ आउनुपर्छ भन्ने त्यहाँ एउटा ठुलो पङ्क्ति छ। त्यहाँ ईश्वर पोखरेल मात्र होइनन्,
होइन, अब ईश्वर पोखरेलले केपी ओलीका विरुद्ध लाग्नु भएको छ भन्ने मलाई लाग्दैन है। किनभने केपी ओली भनेको संस्था हो, संस्थाका विरुद्ध कोही लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब उहाँले चाहना राख्नु, उहाँले इच्छा व्यक्त राख्नु, आफू पनि अध्यक्षमा चाहना राख्नु कुरालाई चाहिँ अन्यथा मान्न मिल्दैन होइन। यो स्वाभाविक, मैले अघि नै पनि भने। तर उहाँले चाहिँ केपीलाई सिध्याउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले केपीलाई समस्यामा पार्ने खालको ढङ्गले प्रस्तुत होइन।
नेतृत्वबाट ओली हट्नुपर्छ भन्ने कुरा
अब आफूले इच्छा राख्दै गर्दाखेरि कोही हटोस् भन्ने त स्वाभाविक रूपमा हुन्छ नै।
जेनजी विद्रोहको एउटा जो सन्देश हो त्यसलाई आत्मसात गर्नु परेन,
अब म भन्दैछु, कसले गरेको छैन र? मलाई त्यस्तो त्यो तपाईँहरूलाई लागेको कुरा हो।
एमाले गरेन।
एमाले कहिले पनि जेनजीका मुद्दालाई व्यवस्था गरेको छ जस्तो मलाई लाग्दैन होइन।
जेनजी आन्दोलनको एउटा सन्देश के थियो भने पुराना नेताहरूले ठाउँ छोड्नु पर्यो भन्ने हो कि, एउटा मेसेज त्यो पनि हो।
जेनजी आन्दोलनमा होइन, सुन्नु है, अनि जेनजी आन्दोलनले पुराना अरू पार्टीको कार्यकर्ताले सिङ्गो पार्टी पङ्क्तिले के गर्छ भन्ने कुरा हो कि अरूको पार्टीमा त अरूले चासो राखिरहनु परेन नि त।
त्यो सिङ्गो पार्टीले त्यो भावना आत्मसात गर्न सकेन, विद्रोहको सन्देश बुझ्न सकेन।
हेर्नुहोस्, महाधिवेशन भनेकै नेतृत्व चेन्ज हो क्या। यो पुराना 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 भन्ने होइन कि सोच कस्तो छ भन्ने हो क्या। अनि सोचसँग हो नि त, नयाँ र पुरानाको दाँजो गर्ने भनेको चाहिँ सोचसँग हो। जोसँग एउटा भिजन छैन, जोसँग एउटा उद्देश्य छैन होइन, कहाँ पुग्ने भन्ने कुनै गन्तव्य छैन, त्यस्ता मान्छे कोहीलाई नयाँ भन्ने। तर जोसँग एउटा भिजन छ, एउटा सिद्धान्त छ होइन, एउटा कुनै गन्तव्य तय गरेको छ, देश समृद्धिका लागि उसँग हजारौँ अनगिन्ती सपनाहरू बोकेको छ, अनि त्यस्ता मान्छेलाई चाहिँ पुराना भनेर अनि साइड लगाउन मिल्छ भने मेन कुरा त उसँगको भिजन हो नि त।
अब काङ्ग्रेसमा देउवाले छोडिदिनु भयो, उहाँ पनि एउटा भिजनरी लिडर त हो नि, शेरबहादुर देउवाको भिजनरी लिडर थिएनन् र।
अब अरू पार्टीको विषयमा मलाई भन्नु केही पनि छैन, तर हाम्रो पार्टीको लिडरसँग अथाह ज्ञान छ, ज्ञानको भण्डार छ, अथाह एउटा काम केही गर्छु भन्ने हुटुटी के त्यो इच्छा शक्ति छ उहाँसँग, एकदमै धेरै थेगी नसक्नु अथाह भिजनहरू छन् होइन। त्यस कारणले मेरो लिडर चाहिँ भनेको मेरो पार्टीको लिडर चाहिँ अहिलेको सन्दर्भमा एकदमै आवश्यक पर्ने, नेकपा एमाले भित्रको देशलाई पनि चाहिने, नेकपा एमालेलाई पनि हाँक्न सक्ने लिडर हो।
अब अध्यक्षमा केपी शर्मा ओलीलाई तपाईँहरू दोहोऱ्याउन तेह्राउन चाहनुहुन्छ भने महासचिवमा शङ्कर पोखरेललाई किन नदोहोऱ्याउने त?
कसले भन्यो र नदोहोऱ्याउने भनेर मैले भनेर
त्यहाँ थुप्रै क्यान्डिडेट आइसके, शङ्कर पोखरेल महासचिव भनेर कसैले भनिरहेछ र?
त्यो
पृथ्वी सुब्बा गुरुङ आइसक्नुभयो, प्रदीप गेवाली आइसक्नुभयो, योगेश भट्टराईहरू आइसक्नुभयो, गोकर्ण विष्टहरू आइसक्नुभयो।
मैले भनिहालेँ त, अब इच्छा त व्यक्त गर्न पाइयो त होइन, इच्छा त सबैले चाहना राख्न त पाइयो त। अनि इच्छा राख्नुभएका, चाहना राख्नुभएका सबैजना हुनुहुन्छ त। हुनु अब जो आए पनि, शङ्कर पोखरेल आए पनि, अन्यहरू कोही आए पनि, हाम्रा पार्टीका नेताहरू आउने हुन्, सबै क्यापेबल हुनुहुन्छ, जो आए पनि हामीलाई त समस्या भएन। अब शङ्कर पोखरेलको कसरी कुरा ल्याउनु भयो, उहाँलाई नबनाउने नआउने भन्ने कुरा त छैन।
तपाईँ चाहनुहुन्छ महासचिवमा शङ्कर पोखरेल नै दोहोरिनुपर्छ?
मेरो त जिल्लाको नेता, म त अनेस्टली एकदम अभियसली चाहन्छु नि।
उहाँ आफै चुनाव जित्न सक्नुहुन्न, पार्टीलाई के जिताउनुहुन्छ?
किन एकचोटि चुनाव हार्यो भन्दैमा अनि के सधैँभरि त्यस्तै हारका समस्या भोग्नुपर्छ भन्ने छ र? मैले पनि चुनाव हारेँ नि, चुनाव हार्दैमा मान्छे सधैँ कमजोर हुन्छ।
उहाँ महासचिव हो नि त।
अब कहिलेकाहीँ त्यस्तो हुन्छ नि, कुनै बेला धेरै नेताहरूले चुनाव हार्नु भएको थियो कि फेरि पनि चुनाव हार्नु भयो र भने
जे होस् तपाईँ चाहनुहुन्छ शङ्कर पोखरेल नै महासचिवमा दोहोरिनुपर्छ।
म चाहन्छु, पार्टीको त्यो आवश्यकता पनि हो।
अब के छ भने निर्वाचन पनि आइसकेको छ होइन? निर्वाचनको पूर्व सन्ध्या नै भनौँ, त्यसबेला तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले 3 महिनापछि, जेनजी आन्दोलनको 3 महिनापछि शेरबहादुर देउवालाई भेट्नु भएको छ हिजो। त्यो भेटेपछि एउटा छुट्टै राजनीतिक तरङ्ग भएको छ। ओहो, पुराना नेताहरू फेरि मिल्न थाले, काङ्ग्रेस एमाले मिल्न थाले, यिनीहरूले जेनजीको भावनाको सम्मान गरेनन्, फेरि तानाशाही, फेरि निरङ्कुशता। यो तपाईँले पनि सुन्नुभयो होला, पढ्नुभयो होला, देख्नुभयो होला, कस्तो लागिरहेछ?
अब पुराना राजनीतिक दल भनेर हामीले भनिरहेछौँ। पुराना राजनीतिक दलहरूसँगको मान्छेहरू, केही मान्छेहरूका असन्तुष्टि के, त्यो अनावश्यक असन्तुष्टि भन्छु म चाहिँ त्यसलाई। पुराना दलले गरे जतिका नयाँ दलले गरून् न, पुराना दलले काम गरे जति पुराना दलले अहिलेसम्म देश बनाउने कुरामा उहाँहरूको समर्पित जसरी गर्नुभयो त्यो अरूले गरेर देखाए भयो नि त। अब अहिले केपी ओली र देउवा बिचको भेटले एक खालको जुन तपाईँले भन्नुभयो तरङ्ग फैलिएको छ। अब उहाँहरू त एउटा पुराना दोस्ती पनि त हो नि, राजनैतिक रूपमा उहाँ परिपक्वता राजनीतिक दलका एउटा सिनियर लिडरसँगै सङ्घर्ष गरेका अनि सँगै अब अस्तिसम्म मात्रै पनि सरकारमा सहकार्य गरेका उहाँहरू,
सँगै सङ्घर्ष गरेका देउवा त्यत्रो घाइते हुनुभयो, उपचार गराउनु भयो, स्वास्थ्य अवस्था बुझ्न पनि जानुभएको हुनसक्छ।
अनि उहाँहरूको भेटघाट हुने कुरालाई त त्यो त सम्मानजनक लिनुपर्छ, सम्मानजनक पूर्वक हामीले ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। यो अनावश्यक मान्छेले त्यो टाउको दुखाउनु पर्ने,
तर देउवासँगको भेट अलि ढिलो भएन, चाहे ओलीले भेटुन् चाहे अरू कुनै नेताहरूले, उहाँमाथि साङ्घातिक आक्रमण भएको थियो। उहाँ त बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भन्ने प्रश्न पनि उब्जेका थिए।
उहाँ उपचारको क्रम होइन, त्यस्तो होइन होला, उहाँ उपचारको क्रममा हुनुहुन्थ्यो होला, भेट्ने खालको अवस्था थिएन पनि होला, त्यसले गर्दाखेरि पनि हो नि त।
त्यो बेलामा डराए है देउवालाई भेट्न मान्छेहरू, डराए।
डराउनु त कसको डराउने हो र त्यो एक दिनमा। अब त्यो यस्तो हेर्नुहोस्, अपरझटमा अचानक अब त्यो यस्तो होला भन्ने कसैलाई पनि थाहा थिएन नि, त्यस कारणले मान्छेहरू अलिकति आत्तिएका हुन् कि अब डराउँछन् त, अब डराउँदैनन् नि त।
यो त आन्दोलन गर्नेहरूको डर नि।
त्यो त अचानक त्यो हामीले कल्पनै नगरेको चिज भयो, त्यस कारणले मान्छेलाई अलिकति असहजता लाग्नु स्वाभाविक थियो।
यो भेटको म्यासेज के हो भन्नु त? देउवा र ओलीको हिजोको भेटको म्यासेज चाहिँ के हो?
अब सङ्ग्रहमा सकारात्मक हो भन्नुहोस्, अब यो विषयमा धेरै व्याख्या किन गरिरहनु पर्यो र सकारात्मक हो, यसले सकारात्मक सन्देश दियोस् भन्ने हो।
दुई दल मिलेर जान्छन् भन्ने हो?
त्यो त आवश्यकता परेको खण्डमा त मिल्न सक्छ,
आउँदो चुनावमा काङ्ग्रेस एमाले मिलेर जान्छन्?
मलाई लाग्दैन त्यस्तो त, म त सिङ्गल सिङ्गल चुनाव लड्नुपर्छ भन्ने पक्षमा हो, तर यसले चाहिँ राजनीतिक रूपमा सकारात्मक यसले सन्देश दिन्छ भन्ने हो।
जो ठुला दललाई जो हटाउने खेल नेपालमा भइरहेको छ,
कसैले सक्दै सक्दैनन्, यो नहुने कुराको पछाडि लागेर यसको के अर्थ छ र? पुराना त त्यति कमजोर छ,
तपाईँहरूको आत्मविश्वास हुने एक ठाउँमा हो, तर तपाईँहरूलाई हटाउने प्रयत्न भइरहेको देख्नुहुन्न?
त्यो
रवि लामिछाने, बालेनहरू, कुलमान घिसिङहरू, नयाँ पार्टी, नयाँ संयोजन, कत्रो उनीहरूको एक्सर्साइज भइरहेको छ।
बिचरा आफै हट्ने।
सकभर पार्टी एक गर्ने, नभए एक मोर्चा, त्यसरी जाने चुनावमा र तपाईँहरूलाई हराउने।
हेर्नुहोस्, नेकपा एमाले भनेको नि जनताको मनभित्र नि त्यसले डेरा जमाइसकेको छ कि नेकपा एमाले भनेको जनताको मन मस्तिष्कमा छिरिसकेको छ कि कसैले चाहेर हटाउने, कसैले हटाउन चाहेर हट्ने। नेकपा एमाले त्यति कमजोर ठानेको। नेकपा एमालेको टोल टोलमा कमिटीहरू छन्, नेकपा एमालेका गाउँ गाउँ बस्ती बस्तीमा कमिटीहरू छन्। अनि त्यति कमजोर ठान्ने एउटा दल गठन भयो भन्दैमा एमाले कमजोर हुन्छ?
अब जहाँ गयो त्यहीँ लखेटिनु पर्ने अवस्था छ एमाले नेताहरूको।
कहाँ लखेटियो, कहाँ लखेटियो?
सिमरामा, धनगढीमा, सुर्खेतमा
जो हेर्न, जो शक्तिशाली हुन्छ नि मान्छे त्यसैको पिछा गर्छ क्या। यिनका पछाडि को लाग्छ, यिनलाई कसले लखेट्छ? डर जोसँग हुन्छ नि उसलाई मान्छेले लखेट्ने त हो नि। डर छ नि त एमालेसँग,
तपाईँहरू पनि भिड्न जान थाल्नुभयो। धनगढीमा भिडन त भएन, जेन्जीका भाइ बहिनीहरूलाई पिटेर आएन।
भिड छन्, भिड भिड ए हो। यस्तै गतिविधि गर्नेले त पिटाइ खान्छ नि त, हुने नहुने गरेपछि।
तपाईँहरू हातपातमा उत्रिने, हिंसामा उत्रिने।
यस्तो हो, आइलाग्ने मान्छेलाई त जाइ लाग्नै पर्छ। हेर्नुहोस्, सधैँभरि उनको कुटाइ खाएर बस्नुपर्ने हामी किन के बिगारेका छौँ?
अनि देशमा कानुनी राज, विधिको शासन, दण्डहीनता भनेको के हो? या आफै भिडन्तमा उत्रिने हो?
अब
आए केही ठिक छ, उनीहरूलाई कानुनी दायरामा ल्याउने कि आफू पनि पुरा पाखुरा सुर्क्याएर जाने
अहिलेको राज्य तपाईँले देख्नुभयो नि अहिलेको राज्यको हालत के, सिमराको घटना देख्नुभयो नि, प्लेन रोकिदिन्छ, कार्यक्रममा जाँदैछन् नेताहरू, प्लेन रोकिदिन्छ, प्लेन क्यान्सल गरिदिन्छ। अनि यही हो त हामीले चाहेको। अनि यहाँ तपाईँले दण्डहीनताका कुरा गर्नुहुन्छ, यो शान्ति सुव्यवस्था। अनि राज्य नै लागेपछि अनि के हामीले हातमा दही जमाएर बस्ने?
हो? यस्तै उत्तेजक अभिव्यक्तिहरूले, जस्तो उहाँहरूले काङ्ग्रेसका, प्रचण्ड माधवका अथवा अन्य कुनै पार्टीका नेता कार्यकर्तालाई अवरोध गरेको छैन नि, उनीहरू विरुद्ध झन्डा प्रदर्शन गरेको छैन, विरोध गरेको छैन।
उहाँहरूसँग डर छैन नि त।
एमालेलाई देख्ने बित्तिकै एमालेका नेताहरूको अभिव्यक्ति एकदमै उत्तेजक, आक्रामक, उनीहरूको आन्दोलनलाई अस्वीकार गर्ने, यो असंवैधानिक सरकार हो, यी आतङ्ककारी हुन् भन्ने,
असंवैधानिक सरकार हो त। असंवैधानिक सरकारलाई असंवैधानिक सरकार भन्न किन डराउनु पर्यो, किन अप्ठ्यारो मान्नु पर्यो?
जेनजीको आन्दोलनलाई आतङ्ककारी भन्ने।
जेन्जीको आन्दोलन, यो जेन्जीहरूको नाममा आतङ्ककारीहरूले आतङ्क मचाएकै हो। हेर्नुहोस्, यो त तपाईँ हामीले स्वीकार्नै पर्छ। म जेन्जीहरूलाई आतङ्ककारी भन्दिनँ, तर जेन्जीहरूको आन्दोलनमा जेन्जीहरूको जसरी आन्दोलन हाइज्याक भयो नि, ती आतङ्ककारीहरूले नै हाइज्याक गरेका हुन् कि। त्यस कारणले त्यो संलग्न यो जेन्जीहरूको आन्दोलनमा सामान्य मान्छेले जेन्जीहरूले सिंहदरबार जलाउँछ, सामान्य मान्छेले भाटभटेनी जलाउन जान्छ, व्यवसायमाथि आक्रमण गर्छ, देशको भौतिक संरचना, देशको सम्पत्तिमाथि आक्रमण गर्छ, अनि यिनलाई आतङ्ककारी नभनेर कसलाई भन्ने त? त्यो तपाईँ हामी देख्नेले पनि स्वाभाविक रूपमा अनुमान गर्न सक्छौँ त। एमालेलाई दोष दिइरहनु जरुरी छ भन्ने मलाई लाग्दैन।
अन्य दलहरूले त यो आन्दोलनको सम्मान गरेका छन्, त्यसअनुसार आफूलाई परिमार्जित गर्दैछन्।
ती कायर हुन्। हेर्नुहोस्, यस्ता डरलाग्दा घटनाको खण्डन गर्न नसक्नु भनेको कायरता हो।
तर त्यही जेनजी आन्दोलनका हामी नेता हौँ, हामी अगुवा हौँ भन्नेहरू त टड्कारो रूपमा देखिएका छन्। तपाईँकै पार्टीका नेताका घरमा घुसेका छन्, घर मात्रै जल्यो अब मान्छे जल्छ भन्ने धम्की दिइरहेका छन् भन्ने बेलामा तपाईँहरू हातमा दही जमाएर बस्दैनौ भन्नुहुन्छ, तर खै त ती व्यक्तिलाई के गरियो?
अब आओस् न, मेरो पनि अचार जल्यो नि अस्ति, होइन?
तपाईँको पनि जलाइयो अवश्य।
मेरो सुर्खेतमा अब लुकेर जलाउनेहरूसँग देखो, अब मैले मेरो घर जलाउन जाओस् न, मेरो घर जलेको दिन म सहेर बस्छु। मेरो पसिनाले, मेरो मेहनतले आर्जेको सम्पत्ति जब जल्छ नि, अनि म सहन सक्छु? सक्दिनँ नि। अब आउन् न, देखा देखा आउन् न, सक्छन् कि सक्दैनन्?
जो एमाले अहिले देशभर एउटा सुरक्षा समिति बनाएको छ टोल टोलमा, अनि नेसनल भोलिन्टियर्स गार्ड बनाएको छ, यस्तै भिड्नको लागि बनाएको होइन।
हजुर हजुर, भिड्न त पर्छ नै, हेर्नुहोस्, भिड्न त पर्छ नै। म त्यति बेला यो भोलिन्टियर युथ हुन्थ्यो भने 100जना पार्टी कार्यालयमा युवाहरू उभिन्थ्यो भने हाम्रो पार्टी कार्यालय जल्दैन थियो कि। 100जना हाम्रा युवाहरू पार्टी अध्यक्षको घरमा उभिनुहुन्थ्यो भने हाम्रो पार्टी कार्यालय जल्दैन थियो। त्यस कारणले एउटा भनाइ के छ भने नि, कम्युनिस्ट पार्टीमा लाल सेना हुनुपर्छ भन्छ नि, त्यो स्वाभाविक हो रहेछ जस्तो लाग्छ कि अहिले त्यो चाहिँ जरुरी रहेछ भन्ने लाग्छ।
अब त हरेक पार्टीले आफ्नो आफ्नो सेना राख्न थाल्यो भने फेरि गृहयुद्धको स्थिति होला नि त। फेरि
त्यस्तो हुँदैन। आफ्नो आत्मसुरक्षाको लागि त हामीले आत्मसुरक्षाको लागि
हामीले त राज्य प्रणालीलाई पो बलियो बनाउने हो, प्रहरीलाई बलियो बनाउने हो, सशस्त्रलाई बलियो बनाउने हो, सेनालाई बलियो बनाउने हो।
राज्य प्रणाली, राज्य जब राज्य प्रणाली कमजोर हुन्छ, जब राज्य प्रणाली लाचार हुन्छ, त्यति बेला आत्मसुरक्षाको लागि हामीले यस्ता चिजहरू अपनाउनु पर्ने हुन्छ। अहिले त लाचार छ नि त, राज्य प्रणाली त लाचार छ नि त, एकदमै स्वाभाविक रूपमा त्यो त हो नि।
अहिले तपाईँहरूले के आफूलाई असुरक्षित महसुस गर्नुभएको छ?
तपाईँका घर जल्छन्, सुरक्षा निकाय पुग्दैनन्। तपाईँका व्यवसायहरूका व्यवसाय जल्छन्, सुरक्षा निकाय पुग्दैन। सिंहदरबार जल्छ, तपाईँको के अरे सुरक्षा निकाय मुख दर्शक बन्छ। देशका भौतिक संरचनाहरू जल्छ, सुरक्षा के अरे आर्मीलाई हेर्नुहोस् है, जसको मातहतमा छ 100 जना आर्मी पठाउन सक्दैन।
त्यो एउटा घटना भयो, यसको अर्थ हामी सुरक्षा निकायमाथि विश्वास गर्दैनौँ।
मलाई त अहिले त हेर्नुहोस् सुरक्षा निकायमाथि अहिले अब म जनपद प्रहरीहरूमाथि विश्वास गर्छु। कम्तीमा उसले आफ्नो साहस आँट, ऊ आफ्नो मर्न तयार भयो नि त, मऱ्यो नि त, मारिए नि त, हो नि।
मरे नि, उनीहरू पनि मारिए, हतियार लुटियो, पोसाक खोलियो, त्यस्तो कसलाई इच्छा हुन्छ?
त्यस कारणले म उनीहरूप्रति त एकदम सम्मान गर्छु। तर म अहिले चाहिँ मेरो हुन त म अब राजनीतिक रूपमा यो लेभलमा पुगेको मान्छेले यो भन्न मिल्ला नमिल्ला, शीतल निवास जल्दा, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, अनि हामीले जुन सेवा सुविधा दिएर राखेका छौँ आर्मी, ऊ चाहिँ मुखदर्शक बन्छ के। अनि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन् नि। अनि हामीले त्यत्रो सेवा सुविधा दिएर राखेको तपाईँको सशस्त्र ऊ मुखदर्शक भएर बस्छ। अनि त्यसपछि सुरक्षा
यो सशस्त्र र आर्मीमाथि तपाईँहरूलाई शङ्का छ।
स्वाभाविक रूपमा अनेस्टली तपाईँहरूमाथि पनि शङ्का छ।
अब अहिले के भयो भने हिजो प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यहाँ चारवटै सुरक्षा निकायका प्रमुखहरू पनि थिए।
हजुर हजुर
अब चुनाव केन्द्रित छलफल थियो।
हजुर।
फागुन 21 गते निर्वाचन गर्नको निम्ति सुरक्षा निकायका प्रमुखहरूले के भने भने हामी सुरक्षाको जिम्मा लिन्छौँ, सुरक्षा स्थिति मजबुत छ, कुनै चिन्ता गर्नु पर्दैन। र त्यहाँ प्रधानमन्त्रीले पनि चुनावको निम्ति तयार हुन भनेर आग्रह गर्नुभएको छ दलहरूलाई। अब एमाले सहित केही दलहरूले आशंका व्यक्त गरेका छन्। तपाईँले भने जस्तै एमाले पनि त्यही कुरा भनेको छ कि सुरक्षाको वातावरण भएको छैन, चुनावी वातावरण तयार भएको छैन। तर सुरक्षा निकायले चाहिँ आश्वस्त पार्ने प्रयास गरेको छ। अब यो माहौलमा फागुन 21 को निर्वाचनमा एमाले जाने नजाने अझै ढलपल ढलपल छ कि?
यस्तो छ, यो हुने निर्वाचनै होइन भन्ने लाग्छ। यो नहुने निर्वाचनलाई धेरै, यो नहुने निर्वाचनमा धेरै छलफलमा गइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब सुरक्षा निकायले सुरक्षाको वातावरण ठिक छ भन्नु, अब त्यो सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने अनुभूति हामी अनुभूति गराउँछौँ भन्ने कुरा गर्नु उसको धर्म हो क्या। तर अहिले त हामीले त्यो फिल गरिरहेछौँ नि त, त्यो महसुस गरिरहेछौँ नि त, कतिको शान्ति सुरक्षा महसुस गरेका छौँ भन्ने कुरा त हाम्रो कुरा भयो नि त।
अनि फागुन 21मा चुनाव नहुने हो भने तपाईँहरूकै भाषालाई अब नहुने चुनाव र छलफल नगरौँ भन्ने कुरा छ होइन? चुनाव नभएपछि हुन्छ चाहिँ के त?
अब चुनाव नभएपछि यस्तै अस्थिरता। हामी त सधैँभरि चुनावको पक्षमा उभिएको पार्टी हो नेकपा एमाले। चुनाव नहोस् भन्ने त हाम्रो चाहनै होइन नि, चाहनै।
तपाईँहरू यो सरकार परिवर्तनको खेलमा
तर यस्तो वातावरणमा कसरी चुनाव हुन्छ? खोसिएका हतियारहरू अझै पनि बुझाइएका छैनन्, अझै पनि तपाईँका खोसिएका
यही परिस्थितिमा एमाले चुनावमा भाग लिन्न
नेकपा एमाले चुनावदेखि भाग्ने पार्टी त हुँदै होइन। हामीले यस चुनाव हुँदैन भनेका छौँ, हामी भाग लिन्नौँ भनेका छैनौँ।
भइदियो भने त फेरि तपाईँहरूको स्ट्यान्ड जाला नि,
किन लिँदा? नेकपा एमाले त्यति कमजोर पार्टी हो, चुनावदेखि भाग्ने पार्टी हो, तर हुँदै हुँदैन चुनाव, हुँदैन भन्ने कुरा
हुँदैन या हामी हुन दिन्नौँ।
त्यो तपाईँहरूको आशंका भयो। अब त्यो त सरकारले नै हुन दिँदैन, ऊ अस्तित्व चाहन्छ यो सरकार।
जस त्योभन्दा अगाडि सर्वोच्चको फैसला पनि आउन सक्छ, संसद पुनर्स्थापना आउन सक्छ, मुलुकले एउटा कोर्स पनि लिन सक्छ।
पुनर्स्थापना हुनुपर्छ भन्ने हो मेरो त, किनभने यो जनताले चुनिएको जनप्रतिनिधिहरूको एउटा सर्वोच्च संस्था हो। यो हिजो पनि कानुन सङ्गत एउटा झन्डै 2/3 बहुमतको सरकारले विघटन गरेको संसद त पुनर्स्थापना भयो भने यो त असंवैधानिक सरकारले विघटन गरेको संसद मलाई लाग्छ कानुनी रूपमा छिटै पुनर्स्थापना हुन्छ जस्तो लाग्छ।
चुनाव भयो भने दाङबाट तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ, तपाईँ उम्मेदवार हो।
हजुर, लड्छु नि, किन नलड्नु, लड्छु।
मजाले
लड्छु एकदम अनेस्टली।
हुन्छ। Thank you very much.
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेकी नेत्री शान्ता चौधरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।